आजभोलि किन स्याड देखिन्छौ? मलाई त्यस्तै महसुस भइरहेछ। Am right?
नाइ, छैन।
तिमी पहिलाको जस्तो छैनौ। Please tell me.
त्यस्तो केही होइन। निश्चल, सुन न, मलाई एप्पल ल्याइदेऊ न।
तिमी पनि के बच्चा बच्ची जस्तो कुरा गर्छौ भने? गर्मीयामको मौसममा आँप मेवा पो खाने हो त।
तेरो टाउको, मैले के खानेकुराको कुरा गरेको छु?
ए सरी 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 सुनिता, पख न। यसले फोन गरेर मऱ्यो फेरि। हेलो।
हेलो, सुन त, कहाँ हो तिमी?
ए म घरमै हो।
ए, माथि पार्कमा आऊ न।
कहाँ माथि?
हे साला, बौद्धमा के?
ए ल ल।
हे, जहिले यस्तै गर्छ, कहाँ मऱ्यो यो मान्छे? आओस् न मात्र।
सरी, अलिकति त लेट भएको हो नि। होइन, सानो सानो कुरामा नि तिमी किन रिसाउँछौ?
अँ, यत्रो बेर कुरा नलाएर अझ सानो कुरा भन्छौ?
सरी बाबा सरी, अबदेखि चाँडै आउँछु भएन?
त्यही त, आएको आयो।
आउँछु के आउँछु, नरिसाउ न।
अनि सुन न निश्चल, मलाई मेरो जन्मदिनमा स्कुटी गिफ्ट गर न हस्।
स्कुटर?
अँ, के भयो, किन आत्तिएको? जब त्यो स्कुटी पनि किनिदिनु नसक्छ, मलाई त चाहिन्छ।
नरिसाउ न प्लिज, किनिदिन्छु भएन? जाउँ हिँड।
सुन न निश्चल, म मेरो साथी भेट्नु छ, उताबाट जान्छु, तिमी राम्रोसँग जाऊ है।
ल ल, राम्रोसँग जाऊ तिमी।
बाई।
लाइटर छ सोल्टी?
छ।
यी लिनुहोस्। अनि सोल्टीको घर कता हो?
ए मेरो पूर्व हो।
ए मेरो पनि पूर्वै हो त।
हो र?
अनि के सोचिरह हो सोल्टी? धेरै स्याड देखिन्छ त।
त्यस्तो के होइन।
हैट सोल्टी, लु न ढाँटौँ है, फेरि घाटा होला। के समस्या हो मलाई भन्दा हुन्छ। मैले आजसम्म नगरेको छ है केही छैन सोल्टी।
ए हो र? सुन्नुहोस् न, मलाई अलिकति पैसा सापट दिन सक्नुहुन्छ? म तपाईँलाई एक दुई महिनामा ब्याजसहित फिर्ता गरिदिन्छु।
हैट सोल्टी, भइहाल्छ नि, तर मलाई ब्याज स्याज पनि चाहिँदैन, फिर्ता पनि चाहिँदैन। तर
तर के सोल्टी?
यो पैसा कमाउन चाहिँ थोरै पसिना बगाउनै पर्छ है सोल्टी।
कस्तो काम हो र सोल्टी, भन्नुहोस् न।
केटीहरूको तिर्सना मेट्ने सोल्टी।
के? तर
तर सर केही होइन सोल्टी, तपाईँलाई पैसा कमाउनु छैन, ठिकै छ। लु म चाहिँ लागेँ है सोल्टी।
ए सुन्नुहोस् त, यत्रो ठुलो निर्णय तिमी एक्लैले कसरी लियौ सुनिता?
म के गरौँ त, तिमी आफै भन न।
तिमीलाई त मेरो सपनाहरू पनि थाहा छैन। म सानैबाट अस्ट्रेलिया सिफ्ट हुन चाहन्थेँ। सो बल्ल बल्ल जो चान्स पाएको छु म गुमाउन चाहदिनँ। निश्चल छ नि, यदि तिमी मलाई साँच्चीकै माया गर्छौ भने मेरो सपनाहरू पुरा हुन देऊ अनि मलाई बिर्सिदेऊ।
म तिमीलाई कसरी भुलौँ क्या? तिमीलाई भुल्नको लागि म मर्नै पर्छ। तिमीले भनेको सबै कुराहरू मैले पुरा गरिदिएको त थिएँ नि।
प्लिज निश्चल, मलाई विगतको कुराहरू नसम्झाऊ। मैले विगतको कुरा बिर्सेर नयाँ लाइफ स्टार्ट गरिसकेँ। सो प्लिज फर्गिभ मी अनि लिभ मी।
प्लिज सुनिता, प्लिज मलाई भुल्ने कुरा नगर प्लिज, म जिउँदै मर्छु।
प्लिज निश्चल, तिमी चाहिँ मलाई बुझ्ने कोसिस गर।
सुनिता, मैले तिमीलाई जिन्दगीमा कहिले खुसी दिन सकिनँ। तिम्रो खुसी खोज्दा खोज्दै आज मैले मेरो खुसी हराएको नै थाहा पाइनँ। तर केही छैन सुनिता, तिमी अब त सधैँ खुसी हुँदैछौ। मैले दिन नसकेको खुसी र सुख तिमीले अब तिम्रो हुनेवाला अस्ट्रेलियावाला हस्बेन्डबाट पाउँदैछौ। बस अब त मलाई तिमी खुसी भएको हेर्न ठुलो रहर छ। सुनिता, म जहाँ भए पनि मेरो माया तिम्रो लागि हमेसा रहनेछ। तर सुनिता, तिमी टाढा हुने कुराले यो मन किन हो किन यो ठाउँमा किन बस्नै मन लागेको छैन। मैले यो मनलाई धेरै सम्झाउन खोजेँ तर मान्दै मानेन। त्यसैले यो ठाउँ नै छोडेर जाँदैछु Sunita. Bye Sunita, take care.
नरुनुहोस् madam, नरुनुहोस्, नरुनुहोस् madam, नरुनुहोस्। तपाईँलाई थाहा छ म्याडम, उहाँले तपाईँलाई धेरै माया गर्नुहुन्थ्यो, तर तपाईँले बुझ्नै सक्नु भएन। उहाँले तपाईँको खुसीको लागि आफ्नो शरीर चोखो राख्नु भएन। नरुनुहोस् म्याडम, नरुनुहोस् म्याडम, प्लिज म्याडम। अबदेखि पैसाको लागि कुनै केटाहरूको मनसँग नखेल्नुहोस् म्याडम, मेरो बिन्ती छ म्याडम।